श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
आज के चस्मा पनि लाउनु भयो कि? लुक डिफ्रेन्ट।
यो आँखा झिमझिम हुन्छ, बुढेसकाल लाग्यो, फेरि मान्छेले अर्थको अनर्थ लाउला। तपाईँलाई देखाएर, केटीहरूलाई देखाएर आँखा झिम्काएको सम्झेला भनेर।
होइन, चिटिक्क आज के भन्छ हाम्रो भातगाउँले टोपी पनि लाउनु भएछ होइन? You look nice today
Nepali हुनु पऱ्यो नि।
है। अब चुनावको पूर्व सन्ध्यामा बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्रीलाई लिएर विभिन्न टिका टिप्पणी भइरहेको छ। तपाईँले हेर्नुभयो त्यो डकुमेन्ट्री?
हेरे सुने,
कस्तो लाग्यो भन्नुहोस् त त्यो?
यो सबै यो स्टेज म्यानेज भन्छ अङ्ग्रेजीमा, प्रायोजित भन्छ नि हामी नेपालीमा। यो सबै प्रायोजित हो है। अब कसलाई असर पर्छ, कसलाई असर पर्दैन, अहिले तपाईँहरूको कारण कुन फेक हो, कुन चाहिँ कसलाई फाइदा गर्नलाई ल्याएको हो। अहिलेको चुनाव विचित्रको चुनाव छ। अहिलेको चुनाव तपाईँले भ्रममा पारेर मान्छेलाई ठग्ने चुनाव भएको छ यो, होइन। यो मलाई पर्सनली भन्नुहुन्छ भने यो 12 बुँदे संविधान, यो 12 बुँदे जुन व्यवस्था छ, यो अर्काले ल्याइदिएको हो। हामी 12-20 वर्षदेखि हामी गुलामको गुलामै छौँ। त्यही गुलाम कहिले पनि ऋणबाट मुक्त हुँदैन क्या। जतिसुकै तिरे पनि त्यसले ऋण तिरेको चाहिँ साउले कहिले पनि मान्दैन। हामी त्यसरी नै भएका छौँ। त्यसकारण यसपालिको चुनावमा हामी यस्तो भ्रममा नपरेर यसपालि हामीहरूले बुद्धि पुर्याउनुपर्छ। त्यसमा तपाईँहरूले यो चुनावलाई गाइड गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
होइन, जनता अलमल्लमा छन्। हेर्नुहोस् है, मैले अब कतिजनालाई सोधिसकेँ, मलाई मेरो प्रश्नको ठोस उत्तर कसैले पनि दिन सक्नु भएको छैन। तपाईँले देख्नुभयो होला, गगन थापाले केही ठाउँमा चुनावी आमसभा गरे, सुर्खेतमा, बुटवलमा। रासोपाले त देशव्यापी रूपमा गरिरहेको छ। श्रम संस्कृति पार्टी आज अर्को साममा काठमाडौँ उपत्यकाको आमसभाहरूलाई सम्बोधन गर्न आउनु भएको छ। ओली त झापा कटेर कहीँ जानु भएको छैन। त्यत्रा ठुला ठुला आमसभा गर्ने नेकपा एमाले अहिले सुस्त छ। केपी ओलीको फोटो पनि उनका उम्मेदवारहरूले राखेनन् भन्ने कुरा छ। प्रचण्ड उहाँको कहीँ आमसभा छैन क्या। अब यो के हो? मैले यो पालिको चुनाव त बडो फरक ढङ्गले पो अगाडि गइरहेको देख्छु सर, होइन? चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, कसरी होला, केही चाहिँ विध्वंस पो हुने हो कि भनेर जनता अझै त्रासमा होइन, अनि कता कता त्यो के अनडिसाइडेड जस्तो देखिरहेको छ क्या भोटर्सहरू।
होइन, म त के देख्दैछु भन्नुहुन्छ भने नि, एक खाले दोकानमा तपाईँले जानुभयो भने एकपल्ट किनेर लानुभयो भने त्यो साटिँदैन। अरू दोकानमा जानुभयो भने, अरू स्ट्यान्डर्ड दोकानमा जानुभयो भने तपाईँलाई कुनै साट्न मन लाग्यो, ठुल्ठुलो दोकानमा जानुभयो भने साट्न मन लाग्यो भने साटिदिन्छ, होइन। यसपालि यो नसाट्ने गरिकन तपाईँहरूले भोट हाल्दै हुनुहुन्छ। यसपालि गलत ठाउँमा भोट हाल्यो भने त्यसमा पस्ताउनु बाहेक अर्को चिज हुँदैन।
होइन, नेपाली जनता त पस्ताउने भयो नि सर।
यसपालि
बीबीसीको डकुमेन्ट्री हेऱ्यो होइन, रगत तात्छ, त्यो जेनजी मार्नेहरूलाई भोट हाल्न मन लाग्दैन। 24 गतेको सम्झियो, त्यो सिंहदरबार जलेको दृश्य हेऱ्यो, त्यो देख्दाखेरि फेरि त्यो जलाउनेहरूलाई भोट हाल्न मन लाग्दैन। यो आयोगको प्रतिवेदनले हामीलाई त गुमराहमा राख्यो नि सर।
आएको प्रतिनिधित्व आएकै छैन त कताबाट गुमराह राख्ने होइन।
नआएर त गुमराहमा राख्यो त, नआएर सरकारले
त्यही हो, कसले गुमराह गर्यो? सरकारले गर्यो। यो सरकार कसको?
जेनजीको।
जेनजीको। जेनजीको नेता को?
बालेन शाह, सुदन गुरुङ, अहिले त रवि लामिछाने पनि हो।
अनि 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 अब यो बुझ्नु पर्यो जनताले।
अनि यो
त्यो बुझाउने काम अब हामी सिरियस कुरा गरेर जोसँग पनि
तर यही आयोगले चाहिँ तपाईँको के भनेको लिक गरेको डकुमेन्टको आधारमा चाहिँ बीबीसीले त्यो डकुमेन्ट्री बनायो भनेर तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले बोलिरहनु भएको छ। यो आयोगको काम हो मिडिया ट्रायल गर्नको लागि, यो आयोगले नै त्यो डकुमेन्टहरू दिएको हो भनिरहेको छन् उनले।
आयोग कसको?
यो सरकारको।
अघि भइहाल्यो, सरकार कसको त्यो पनि थाहा भइसक्यो। यसलाई कसले म्यानिपुलेट गरेको छ? पश्चिमाले गरेको छ। म भन्दैछु भारतीय विपक्षी दलले गरेको छ, यहाँका कट्टरपन्थी मुस्लिम सङ्गठनहरूले गरेको छ, आतङ्कवादीले गरेको छ, बिचौलियाले गरेको छ, डिप स्टेटले गरेको छ। यो अहिलेको जुन वातावरणमा यो चुनाव भइराखेको छ, यो एन्टी मोदी यहाँ सत्ता कायम गरेर एउटा विदेशी शक्तिलाई यहाँ इस्ट्याब्लिस गर्न ल्याएको हो भनेर त म डे वानदेखि भन्दैछु। आज सबैको मनमा यो चिज आइराखेको छ, यसले चाहिँ मलाई खुसी तुलाएको छ। हेर्नुहोस् युवराज भाइ, अघि अब हामीहरूले यस्तो विषम परिस्थितिबाट कसरी जनतालाई चाहिँ गाइड गर्ने, त्यो चाहिँ हाम्रो दायित्व हो। अहिले जे पनि आउँछ कसैले विश्वास गरेको छैन। अहिले एकछिन भन्नुहोस्, यो त्यो एउटा गोठालोले गाउँलेलाई बाघ आयो बाघ आयो भनेर तर्साएको हो। अब 21 गते त साँच्चै बाघ आउँदैछ। त्यस बेला चाहिँ तपाईँहरूले चाहिँ गलत ठाउँमा भोट हालिदिनु भयो भने बाघले त बाख्रा खाएर गइदिन्छ नि।
अब कसलाई हाल्ने त भोट सर? अब जनता अन्यलमा छन् क्या। एक त चुनाव हुन्छ कि हुँदैन भन्ने दुविधामा यो यति नजिक पुग्दा पनि जनताहरू तपाईँको अझै कन्फ्युज छन् क्या, अझै दुविधामा छन्। अर्को कुरा कसलाई भोट हाल्ने भन्ने कुरामा सो कन्फ्युज छन् क्या।
हो त। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ सिरियस कुरा कुनै क्यान्डिडेटले भनेको छ? कुनै क्यान्डिडेट, कुनै पार्टीको क्यान्डिडेट हामीलाई यो 32 खरब किन ऋण आयो, यसलाई कसरी हामीहरूले सल्भ गर्ने, वर्षको 7.5 खरब हामीलाई ऋण नभइकन यो व्यवस्था चल्दैन, यो व्यवस्थामा के सुधार गर्ने हो, त्यो 7.5 खरब ऋण कसरी नलिने पार्ने हो। खालि यहाँ तरकारी हामीले आफ्नो खानुपर्छ, चामल आफ्नो आफ्नो खानुपर्छ। यो त म त 80 वर्षको छु, म त जन्मे होस पाएदेखिको थाहा पाइराखेको छ नि। यो चिज सिकाउनु पर्ने चिज हो। तर किन खान सकेनौँ, अब कसरी खाने हो त्यो चाहिँ भन्न सक्नु पऱ्यो कि परेन?
पहिला पहिला त तरकारी कहाँको खानुहुन्थ्यो तपाईँहरू? पारीकै
हामी त आफ्नै बारीको खान्थ्यौँ या गाउँघरबाट जुन आउँथ्यो
गाउँघरबाट तरकारी आउँथ्यो त्यति बेला?
आउँथ्यो नि।
के तरकारी हुन्थ्यो र?
अब हेर्नुहोस्, पहाडमा भारतको तरकारी जाँदैन थियो, चाइनाको तरकारी जाँदैन थियो। जे हुन्थ्यो सिन्की खान्थे, गुन्द्रुक खान्थे, मस्यौरा खान्थे, आलु खान्थे, आलु हुन्थ्यो होइन, सागहरू हुन्थ्यो।
सागहरू, कुकुरदाइनीको साग, कुकुरदाइनीको साग,
खै म त्यति चाहिँ जान्दिनँ हगि, तर त्यस्तो हुन्थ्यो हगि।
जरङ्गोको साग होइन, कुकुरदाइनीको साग खाने रहेछन्।
अब परवरहरू तराईका मान्छेले परवरहरू हुन्थ्यो, हाम्रो आफ्नै गाउँघरमा तराई मधेसीहरूले लिएर आउँथे, हाट लाग्थ्यो हामी कहाँमा
अनि त्यो गाउँ गाउँमा बाटो पुर्याइदिए के कारणले रहेछ भन्ने कुरा त बुझ्नुभयो नि होइन। वर्ल्ड ब्याङ्क र एडिबीको लोन लिने, गाउँ गाउँमा तपाईँको ग्रामीण सडक पुर्याइदिएको। अब अहिले तपाईँ गाउँ गाउँमा जानुहोस् न, काउली उतैको पाइन्छ, पारीको हो।
हो।
हामी विषादी परीक्षण गर्छौँ भनेर चाहिँ बोले त कसैले?
अब यो चिज यस्तो हो क्या, जस्तो हतियार उत्पादक, सुन्नुहोस् न, हामी कहाँ भन्छौँ क्या,
निर्देशन दिएको छ अदालतले, निर्देशन दिएको छ सर। नै अदालतले नि, नेपालको अदालतले निर्देशन दिएको छ विषादी परीक्षण गरेर मात्रै तरकारी ल्याऊ भनेर क्या। आज हेर्नुहोस् त कतिजना किडनीको बिरामी, कतिजना क्यान्सरको बिरामी।
सुन्नुहोस् न, म तपाईँलाई त्यही लाइनमा म भनिदिँदैछु। एउटाको दुईवटा छोरी रहेछ, एउटा कुमालेलाई दिएछ, एउटा किसानलाई दिएछ। अब कुमाले चाहिँ जहिले पनि घाम लागोस् भनेर भन्थ्यो, किसानकोले चाहिँ जहिले पनि पानी परोस् भनेर भन्थ्यो हगि। त्यस्तै अहिले अमेरिकाको यो वेपन आर्म्सको होइन, हतियारको इन्डस्ट्री यहाँ दुनियाँमा लडाइँ भएन, दुनियाँमा टेन्सन भएन भने त्यो हतियारको इन्डस्ट्री बन्द हुन्छ कि हुँदैन?
पक्कै हुन्छ।
अनि यहाँ विषादी तपाईँले नल्याइदिएदेखि त त्यो विषादीको कसले चाहिँ खान्छ ल भन्नुहोस् त? अनि त्यो बिरामी हुन्छ, अनि तपाईँको दबाई बिक्छ। हामी कहाँमा त हामी त गिनीपिग हो नि त। गिनीपिग भनेको ट्रायल गर्ने
अनि यो कुरा छ नि जनताले बुझ्नुपर्छ नि। ल हेर्नुहोस् के हुन्छ भने नि, त्यही पारिपट्टि पेस्टिसाइड हालेको तरकारी वारी आउँछ। अझ तपाईँको इन्ट्रेस्टिङ त पेस्टिसाइड नै नेपालमा निर्बाध रूपमा आयात हुन्छ।
आएको
यहीँको तपाईँको किसानले फलाउँदा पनि हामीले तपाईँको निर्बाध रूपमा कुनै पनि रेस्ट्रिक्सन छैन है। विषादी हाल्नको लागि रेस्ट्रिक्सन छैन, गभर्मेन्टले त्यसको कानुन बनाउँदैन। विषादी परीक्षणको लागि गभर्मेन्टले कानुन बनाउँदैन, त्यो के के स्थापना गर्नुपर्ने हो त्यो पनि गर्दैन। अनि बिरामी हुन्छौँ हामी, सक्नेले यहाँ गऱ्यो होइन, अलिअलि नसक्नेले यहीँ उपचार गर्छौँ, नसक्ने मरेर जान्छौँ। अनि अलिकति बढी पैसा भएकाएर अमेरिका र अनि इन्डिया जान्छौँ। अनि त्यही इन्डियाको एपोलो हेर्नुहोस्, मेदान्त हेर्नुहोस्, राजीव गान्धी हेर्नुहोस्, सबै नेपाली क्यान्सर पीडितले भरिएको छ। पत्याउनुहुन्छ?
त्यो cancer
It's a fact. Narayan Kaji श्रेष्ठले बोलेकै छन्, यहाँ त तपाईँको के भन्छ भेजिटेरियनवालाहरू पो बेसी, शाकाहारीवालालाई पो बेसी क्यान्सर लाग्दो रहेछन् भनेर बोलेका छन् क्या त।
त्यो भन्नै पर्दैन भने तपाईँ एउटा कुरा भन्नुहोस्, त्यसको कारण के? यहाँ तपाईँ पेस्टिसाइड किन हाल्नुहुन्छ भन्नुहुन्छ भने त्यहाँ पेस्टहरूले खान्छ। पेस्ट किन जन्मिन्छ? तपाईँको वातावरण ठिक नभएर। एकछिनलाई भन्नुहोस्, बालेन शाह अहिले जो प्राइम मिनिस्टरलाई प्रोजेक्ट गरेको छ, अहिले नयाँ पार्टी भन्नेले भनौँ या यो अहिलेको यो 24 गतेपछिको जुन परिवर्तन आयो होइन, त्यसको हिरोदेखि लिएर सबै उनै हुन्। अघि उनले बागमती साफ गरिदिएको भए, यो फोहोर टुङ्गो लगाइदिएको भए हामीलाई पेस्टिसाइड आधै लाग्दैन थियो, आधै लाग्दैन थियो। यो त साइन्स हो नि, म त एउटा साइन्सको स्टुडेन्ट हो क्या। Precaution is better than cure भन्छ। लागिसकेपछि तपाईँको त सर्वस्व हुन्छ नि, लाग्न नदिनु चाहिँ सस्तो हो क्या। यो खोला साफ गरिदिएको भए, बागमती साफ गरेको भए हामीलाई पेस्टिसाइडै चाहिँदैन त। पेस्टिसाइड जन्मिनै त्यहीँ नै हो नि त।
अनि त्यसले पनि अर्ग्यानिकको गफ दिँदै थियो क्या अरे, त्यो कता कता फोहोरबाट के भन्छ कम्पोस्ट मल बनाएर नजिकका पालिकाहरूलाई अर्ग्यानिक खेती गराउनको लागि हामी कम्पोस्ट मल बेच्छौँ भनेर उनले बोलेका थिए 79को चुनाव अगाडि होइन, त्यही हो नि त, 79 त होला नि, 79को चुनाव अगाडि होइन, स्थानीय निकायको
अनि भयो त अहिले चितवनमा गएर हाम्रो तरकारी खानुपर्छ। ए बाबा, त्यो तरकारी खाए पनि त्यसमा पनि पेस्टिसाइड छ। के चितवनको तरकारीमा पेस्टिसाइड छैन? त्यहाँको चामलमा युरिया मल छैन?
पक्कै छ।
धानमा, त्यहाँको गहुँमा युरिया मल छैन? युरिया मल पाएन भने यहाँ कत्रो हो हल्ला छ।
होइन, संसारभरि नि तपाईँको एउटा पेस्टिसाइडको एउटा सर्टेन के भन्छ क्राइटेरिया हुन्छ क्या, त्यो युज गर्ने यतिसम्मको हामी युज गर्न पाउँछौँ, यो युज गर्न पाउँछौँ भने हामी कहाँ केही छ त त्यस्तो?
हो नि, हो नि, होइन।
आफू खुसी पसलमा जान्छ, आफू खुसी मुसा मार्ने औषध।
ए बाबा, यो 12 बुँदे हामी दलाली, गुलामी र हामी देश बेचुवाको यो व्यवस्था हो। यो यसमा जो पसे पनि त्यसलाई अप्ठ्यारो पर्छ। अब यसैलाई हामीले साफ गर्नु परेको छ अहिलेको परिस्थितिमा। हेर्नुहोस्, यो समस्या छ। त्यसकारण यो 21 गतेको चुनाव अहिले व्यक्तिको लागि चुनाव भएको जस्तो छ। हेर्नुहोस् न, कि बालेनलाई रोज्नु पर्यो, कि हामीलाई गगनलाई रोज्नु पर्यो, कि ओलीलाई रोज्नु पर्यो।
एउटा भाइ त बालेनलाई भोट हाल्नु भने अमेरिकाबाट आएछ भर्खर गएको अस्ति 3-4 महिना कति भयो दौडेर आइसक्यो।
अनि बरु त्यो आउनुभन्दा त्यो आउने जाने खर्च र यहाँ बस्ने खर्च दिएको भए उसको एउटा भोटभन्दा 10वटा भोट आउँथ्यो होला। त्यति त उसले पनि सोच्नुपर्ने हो नि। तर उसलाई थाहा छ त्यो रविलाई पठाइदियो पैसा भनेदेखि बालेनले भोट किन्न पाउँदैन, रविको गोजीमा जान्छ। त्यो त सबैलाई थाहा छ नि। अहिले जतिजनाले यो चुनावको बेलामा स्वतन्त्र पार्टी छोडे उनीहरूको एउटै ऊ त छ नि, ब्लेम त छ नि, के दोष लगाएको छ भने त्यहाँ पैसाको अनियमितता छ, पैसा देख्नै हुँदैन अरे स्वतन्त्र पार्टीले त।
पैसा देख्नै हुँदैन रे।
अनि
ल फेरि नयाँ कुरा भन्नुभयो त।
ल फेरि अब गजब कुरा गर्नुहुन्छ। तपाईँलाई 50,000 केमा दर्ता गर्नलाई, 25,000 केमा दर्ता गर्नलाई, त्यसैमा कति करोड भएको छ अरे। त्यो सिग्नेचर गराएको जुन 50 लाख सिग्नेचर गरायो भन्छ नि, त्यो सँगसँगै पैसा उठाएको छ भन्छ, त्यसै त्यही दोष लगाएर छोडेका छन्।
होइन, अब यो देशमा त सबै खानै जन्मिया त हो नि, केपी ओलीले त्यसै भने हो त, खान जन्मेकाहरू हो खाओ भने। सबैको उद्देश्य के हो भने सत्तामा जाने लुट्ने हो। कोही सत्तामा गएर लुट्छन्, कोही नगइकन लुट्छन्, कोही सहकारी ठगेर लुट्छन् होइन, कोही बिचौलियासँग मिलेर लुट्छन्, सबै लुट्ने हो क्या सर।
हो, अल्टिमेटली हामीलाई लुटेका छन्।
मर्ने चाहिँ हामी मर्ने हो क्या।
हो, त्यो
हामी विष पिउने पनि हामी क्या, विष खाने पनि हामी होइन। अनि फेरि त्यो आफू बाँच्छौँ कि भनेर जीवनभर कमाएको बाउबाजेले कमाइदिएर राखे पनि सबै बेचेर अनि आफूलाई उपचार गरिरहने होइन। अनि हामी चाहिँ भोट जय जयकार गर्दै फेरि तिनलाई हाल्ने। हामी जस्तो मूर्ख प्राणी त यो जगतमा काहीँ पनि जन्मेको छैन होला सर।
हो त हामी मूर्ख भयौँ त। अब आउने जेनेरेसनलाई चाहिँ मूर्ख हुनबाट बचाउनु त तपाईँहरूको कर्तव्य, तपाईँहरूले कर्तव्य पालन गरिराखेको छ, त्यो चाहिँ सही हो।
अब हो त, लागेको छु त सर, लागेको छु त। यो देशलाई हरियाली बनाऊ, ती बन्जर डाँडा काँडाहरूलाई चाहिँ के भन्छ हराभरा बनाऊ, आफैमा आत्मनिर्भर बनाऊ भन्ने हर्क साम्पाङलाई चाहिँ को लागि भनेर रात दिन दौडिरहेको छु त। अब अहिले त भोट माग्दिनँ मिलेन होइन, भोट त दिन, भोट दिन्छु भन्नु त मिल्ला नि मैले।
किन भोट माग्न मिल्छ नि, मौन पिरियडमा मात्रै हो माग्न। अहिले यहाँ बाल के अरे हर्क आएको
अनि तपाईँले मिल्यो, तर मलाई त पत्रकारिताको हिसाबले होइन, हामीलाई त फेरि लगाउला नि त प्रेस काउन्सिलमा।
तपाईँसँग पनि माग्ने तरिका छ नि। मेरो मुखबाट बोलाउनु भयो भने तपाईँले मागेको भन्दा पनि इफेक्टिभ हुन्छ नि। तपाईँ त काम गरिराख्नु भएको छ नि, तपाईँ त लाखौँ मान्छेसँग पुग्दै हुनुहुन्छ।
अब बुझ्दैनन्।
म त मैले बोलिदिँदाखेरि तपाईँहरूले त्यसलाई प्रसारण गर्दाखेरि लाखौँ कहाँ त पुगिराखेकै छ नि।
अब त्यो बाँदर र बँदेल चर्ने जुन बन्जर हाम्रा पाखा पखेराहरू भएको छ नि, हिमाल त पहिल्यैदेखि हाम्रो तपाईँको खाली बस्ती होइन, मतलब मिनिमम पपुलेसन भएको ठाउँ। पहाड त हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो तपाईँको उब्जनी हुने ठाउँ हो नि त। त्यो सिङ्गो पहाड आज मरुभूमिकरण भएको छ। हामी सहर केन्द्रित, तराई केन्द्रित अनि विदेश केन्द्रित भएको छौँ। त्यही रुख पहाडलाई हराभरा बनाऊ भनेर हर्क साम्पाङले जुन एजेन्डा ल्याएका छन् त्यसलाई मान्छेले अहिले मिनिमाइज गरिरहेका छन्, किनभने भारत त्यो चाहँदैन। एडिबीको लोनमा बाटो पठाइदिने हो, सामान आफ्नो पठाउने हो नि त भारतको उद्देश्य त।
अहिले त्यो चिज छैन। अहिले वर्ल्ड अर्डरमा थिङ्किङ नै फरक भएको छ। अब के भयो भन्नुहुन्छ भने सबैलाई आर्थिक भार पर्न थाल्यो। अमेरिकालाई पनि परेकै छ, युरोप टाट पल्टेकै छ। अहिले सबैको चाहिँ आर्थिक रिभाइभल भइराखेको छ, पुनर्स्थापना गर्दैछन् आफ्नो अर्थतन्त्रको लागि। र त्यसको बेसिक चिज चाहिँ के छ अहिले नयाँ सोच दुनियाँमा के छ भने अब लोन दिएर हुँदैन, लोन दिँदाखेरि सहयोग दिँदाखेरि भ्रष्टाचार हुँदो रहेछ, गरिबले पाउँदो रहन्छ। गरिब जनता भयो भने हाम्रो इन्भाइरोमेन्टमा डाइरेक्ट असर पर्दो रहेछ भन्ने कुरा क्लियर हो। हेर्नुहोस्, र बिगार्ने चिज आतङ्कवाद र ड्रग्स र गरिबी रहेछ। त्यसकारण अबको नयाँ वर्ल्ड अर्डर भनेको लाउन, खान, बस्न र हेल्थ र एजुकेसन, यो पाँचवटा बेसिक चिजमा चाहिँ हरेक देश आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ 3-4 महिना पहिले जुन साउथ अफ्रिकामा G20 को मिटिङ भयो नि त, सबै कन्ट्रिजहरूले, र एक मिनट एक मिनट सुन्नुहोस् न, तपाईँ बुझ्नु न त, जसलाई बुझ्छ त्यसलाई भनेको मैले, त्यो विकसित कन्ट्रीहरूले त्यो चिजमा चाहिँ उनीहरूले सबैलाई मद्दत गर्ने भएको छ।
यस्तो ठुल्ठुलो कुरा त सुन्नु, यस्तो ठुल्ठुलो कुरा त म बुझ्दिनँ कि सर। मेरो जो
त्यो चिज यो चुनावमा अहिलेको 21औँ सदीका यी आफूलाई नेता भन्नेले त्यो आधार चाहिँ किन भन्दैन नेपालमा? यो पाँचवटा चिजमा आत्मनिर्भर नेपाली भइदियो भनेदेखि त हामीले कसैको गुलामी त गर्नु परेन नि।
के के कुरा
खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। अहिले अघि तपाईँले त्यत्रो गुनासो गर्नुभयो पेस्टिसाइडदेखि लिएर सबै, हामी त रोग त निम्ताउँदैछौँ क्या।
अब चन्द्रनी घन्टु भन्ने त्यो के भन्छ आयुर्वेदको पुस्तक लगेर बेच्ने त फेरि कुन चाहिनेको बाउ भन्ने सुन्या हो होइन।
अब त्यही कुरा भयो।
अब तपाईँको हेर्नुहोस् त्यस्तो राम्रो रहेछ नि तपाईँको अहिले मान्छेहरू वर्ल्डमा नि, अब भन्यो भने के भन्छ यसले बढी कुरा गर्यो भन्ने लाग्ला। मानिसहरू अहिले फास्टिङको बारेमा रिसर्च गरिरहेका छन्, फास्टिङले क्यान्सर सेल्सलाई कसरी डिक्रिज गर्छ, फास्टिङले हाम्रो शरीरलाई चाहिँ यङ रहनको लागि कति सहयोग गर्छ भनेर। हाम्रो त त्यो के हो, ट्रेडिसन हो होइन। आयुर्वेदिक थुप्रै दबाईहरूको अहिले रिसर्चहरू भइरहेछ होइन। तपाईँको साउथ एसियन हर्ब्सहरूको थुप्रै तपाईँको रिसर्च भइरहेछ क्यान्सरमा, अरूमा होइन कुराहरूमा। अब हाम्रो त्यत्रो त्यो ऊ भएको त्यो पुस्तकै छैन, हरायो भन्छन्। त्यो सिंहदरबार वैद्यखाना सिद्ध्याए, त्यहाँ रहेछ नि हस्पिटल, त्यहाँ के उसमा नरदेवीमा के
नर्देवीमा छ एउटा,
नरदेवी आयुर्वेदिक हस्पिटल छ होइन, सरकारी हो नि, सरकारी हो नि।
होइन, टियुमा पनि छ।
अनि त्यसलाई जस्तो भारतले चाहिँ तपाईँको आयुर्वेदलाई नि उसले आफ्नो तिनवटा मध्ये होमियोप्याथी, आयुर्वेद र तपाईँको एलोप्याथी तिनटैलाई उसले गरेछ, अगाडि बढाएको छ। हाम्रो चाहिँ त्यत्रो आयुर्वेदको हस्पिटल वर्षौँ पुरानो होइन, त्यसलाई चाहिँ जिल्लातिर फैलाएकै छैन कि।
अनि तपाईँलाई यो डेट एक्सपायर भएको दबाई किन्नलाई किनेन भनेदेखि कसरी स्वास्थ्य मन्त्रीले चाहिँ कमिसन पाउँछ त?
आज खोप मात्रै आइरहेछ, फ्रीमा खोप आइरहेछ क्या, त्यो खोप सँगसँगै के के आउँछ थाहा छैन।
अनि त्यही त, हामी त गिनी पिग हो नि। त्यो नजान्नुहोस् न, तपाईँलाई म भनौँ ट्रेडिसनल मेडिसन होइन, health care, traditional health care भनौँ न, त्यसमा तपाईँको
अनि सुन्नु न, एलोप्याथीको जुन छ नि, जुन उमेर छ नि, एलोप्याथीको उमेरभन्दा आयुर्वेदको उमेर 3000 वर्ष, 4000 वर्ष, 5000 वर्ष कति हो थाहा छैन क्या। तर हामीले त्यसलाई चटक्कै त्यसरी बिर्सिनु त हुँदैन नि। एटलिस्ट भारतले त्यो गरेको छैन क्या।
यो लाइनमा म तपाईँलाई एउटा चिज भन्छु अघि, अहिले ट्रेडिसनल एलोप्याथिक जति पनि छन् अघि हेल्थ केयर सिस्टम जति छ त्यसको लागि भारतले 30,000 करोड भनेको 3 खरब भनेको हाम्रो करिब करिब 4 खरब 80 अरब रुपियाँ छुट्याएको छ रिसर्चको लागि। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनिदिन्छु म,
हाम्रो नेपालले कति छुट्यायो?
सुन्नुहोस् न। अब यतापट्टि अब तपाईँले यो कुरा उठाएको हुनाले सिरियस म चिज भनिदिन्छु जनतालाई बुझाउनलाई।
नै नै देशको कुरा गरौँ।
अघि तपाईँले कुकुर पाल्नु भएको छ कसैले भनेदेखि त्यसले हेर्नु क्या, त्यो बिरामी भयो भने त्यसले झार खोज्दै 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 हिँड्छ, झार खोज्छ प्लान्ट्सहरू खानलाई।
झार ए खानालाई
त्यसैले आफूलाई आफै निको पार्छ
कुकुरले ए झार खोज्दै खोज्दै खाँदै जान्छ।
कुकुरले खान्छ। मेरो त तपाईँलाई थाहा छ नि, मेरो त ल्याब्राडोर थियो होइन, ठुलो कुकुर थियो, मरिसक्यो नि, बुढो भएर मऱ्यो है।
खोइ त्यो ल अस्ति भर्खरसँग थियो त।
त्यो भयो 4-5 महिना भयो मरेको, बुढो भयो। त्यो के थियो भनेदेखि म उहाँ बस्दाखेरि के अरे गोदावरीमा बस्दाखेरि त्यहाँ त्यो ठुलो एरिया थियो, त्यो खोजी खोजी खान्थ्यो क्या। सानोतिनो रोग आफै गर्छ। जानवर जो जङ्गलको जानवर हुन्छ उनीहरू प्लान्ट्सबाट नै निको हुन्छ। भनेपछि आज हामी कहाँमा यो सबै क्रिएसन साइन्स हो क्या, हामी पनि साइन्सकै क्रिएसन हो। हामीलाई भगवान्ले के दिएको छ भने आफूलाई सर्भाइभ गर्ने सबै गुण दिएर हामीलाई पठाएको छ।
त्यो सबै कुरा नेचरमा दिएको छ, तर हामीलाई चाहिँ के भन्छ त्यो अहिले
हामी नेचरसँग खेलबाड गरेर आज ग्लोबल वार्मिङ पनि त्यसैले भएको हो, यो बाढी पनि त्यसैले आएको, भूस्खलन पनि त्यसैले नै भएको हो। यी सबै चिज त्यसैले भएर आज मरुभूमि भइराखेको छ। तपाईँलाई म लेटेस्ट सुनाउँछु, जनतालाई पनि थाहा होस्। अस्ति मोदी इजरायलमा गएर आयो, उसले एग्रिकल्चरमा एउटा विशेष एग्रिमेन्ट गरेको छ। अहिले इजरायल त मरुभूमि भएको ठाउँ हो नि त, हो कि होइन? त्यहाँ उसले खेती गर्दैछ। त्यो टेक्नोलोजी अहिले इम्पोर्ट गरेर गुजरातमा थार भन्ने डेजर्ट छ, बुझ्नुभयो नि, गुजरातमा त्यसको त्यहाँ खेती गरेर त्यहाँ नहर लाँदैछ। आज दुनियाँ त्यो भयो। साइन्सले हामीलाई भगवान् चाहिँदैन क्या, हामीलाई साइन्सले हामीलाई त्यो ठाउँमा पुऱ्याएको छ। हामी साइन्सको अहिले पिकमा छौँ। आज हामीले पनि त्यो मरुभूमिलाई त्यहाँबाट उब्जाउ गर्न सक्छौँ। गभर्मेन्टले के अरे भगवान् नेचरले दिएको छ। तपाईँ भन्नुहोस् त, त्यो जुन अरेबियनहरू हजारौँ वर्षदेखि लाखौँ वर्षदेखि त्यही जब मरुभूमिमा बाँचेको छ, कसरी बाँचेको होला तपाईँ भन्नुहोस् त? त्यहाँ उनीहरूलाई चाहिने चिज दिएको छ भगवान्ले। हामी के गर्छौँ भने हामीलाई जुन चिज क्लाइमेटले मिल्ने अनि भूगोलले मिल्ने, जियोग्राफीले मिल्ने, टोपोग्राफीले मिल्ने चिज हामी छोडेर बेग्लै चिज लिएर आएपछि तपाईँ नेचरसँग खेल्दै हुनुहुन्छ। फरक यो हो नि त युवराज भाइ। अब यो चिजलाई यो फेरि कम्प्लिकेटेड छैन, तपाईँलाई आयुर्वेद त कम्प्लिकेटेड छैन नि, होइन? तपाईँलाई के अरे आफ्नो उसलाई चाहिँ योग गर्नलाई त त्यो त कम्प्लिकेटेड छैन नि। तपाईँलाई फ्याक्ट्री चाहिँदैन, तपाईँलाई डिस्टिलेसन युनिट नचाहिएला। यस्ता चिजहरू छन् हामीहरूको हजारौँ वर्षदेखि। हात काटिएको पनि दबाई भएको छ, चोट लागेको पनि दबाई भएको छ, अरू पनि दबाई भइरहेको छ। जेनेरेसन टु जेनेरेसन हामी त हजारौँ वर्षदेखि त सर्भाइभ गरेर आइराखेका छौँ नि। त्यो चिज छोडेर तपाईँ अर्काको चिज खोज्नुहुन्छ। तपाईँ अर्काको स्वास्नी राम्रो लागेर त्यसलाई समात्न जानुभयो भने त तपाईँ कुटाइ खानुहुन्छ नि त। त्यही हो हाम्रो अर्थतन्त्र पनि। हामी नकल गर्दैछौँ। नकल करने के लिए भी अकल चाहिए क्या,
खै अब बालेन शाह आएपछि केही राम्रो होला नि त। अब अब की बार बालेन सरकार भनिरहेको छन्, अब गगन सरकार कि बालेन सरकार आएपछि राम्रो होला।
होइन? म के देख्दैछु भने भारत र चाइनाले यहाँ गधाको सरकार आओस् कि घोडाको सरकार आओस् कि मान्छेको सरकार आओस्, तर 5 वर्ष चल्ने सरकार आओस् खोजेको छ।
कसले
5 वर्ष चल्ने स्थिर सरकार खोजेको छ
कसले?
हाम्रा छिमेकीहरूले, बुझ्नु भएन? अब त्यो आउने कहीँ देखिँदैन।
होइन, त्यो 5 वर्ष नेपालमा स्थिर सरकार भयो अथवा एउटै मान्छे 5 वर्ष प्रधानमन्त्री भयो भने देश दुर्घटनामा जान्छ भनेर त एकजना ज्योतिषले भविष्यवाणी नै गर्नुभएको छ।
अब ज्योतिषको कुरा गरेर चाहिँ अहिलेको जमानामा यी अहिले 21 गतेलाई चाहिँ प्रभावित,
खोइ मिल्यो त। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, लेखेर राख बाबु, 81 पछाडि 82मा होइन केही न केही यस्तो समस्या आउँछ कि यो तपाईँको त्यस पछाडिको यो 84को इलेक्सन हुँदै हुँदैन भन्नुभएको थियो उहाँले।
अब त्यो कुरा चाहिँ म भन्दिनँ। म चाहिँ एउटा चिज चाहिँ के भनिदिन्छु तपाईँहरूलाई र सबै दर्शकहरूलाई भने, 21 गतेपछिको जुन नतिजा आउँछ, जुन सरकार बन्छ, त्यसले स्थिरता दिन सक्दैन भन्ने प्रमाणित भएपछि 6 हप्ता चल्दैन। 6 वर्षको त 6 महिनाको पनि कुरा छोड्नु, 6 हप्ता चल्दैन।
भनेपछि राजसभाले बहुमत ल्याउँदैन, 2/3 ल्याउँछ भन्दैछन् नि
ल आफै कस्तो कुरा गर्नुहुन्छ। उनीहरूकै जुन सर्वेले 50वटा प्रत्यक्ष 50 लाख के अरे समानुपातिक भनेको छ।
समानुपातिक।
50वटा प्रत्यक्ष भनेपछि 115 त अरूले लाने रहेछ, उनीहरूकै कुरा है। फेरि यो मैले त्यो उनीहरूको रिपोर्ट त हेरेको छैन मैले, तर यो चिज मैले अमरेशको मुखबाट सुनेको छु।
अमरेश कुमारले बोलेकी छैनन्, बोलेकी छन्।
त्यही त हाम्रो यो फाइन्डिङ हो। अब 50 लाख भनेपछि 1 करोड 27 लाखको हाराहारीमा यहाँ के अरे भोट खस्छ। त्यो भनेको 40% हो। 44वटा मात्रै सिट हुन्छ, 110वटा मात्रै हो के अरे समानुपातिक त हो कि होइन? तपाईँको म्याक्सिमम भयो भने तपाईँको अरू सानसाना पार्टीको पनि हालेको हुन्छ होइन, त्यो हाल्दाखेरि म्याक्सिमम भयो भने अर्को 50 त 100 त नाग्दैन भनेर त उनीहरू नै भनिराखेको छ। भनेपछि अहिले 2/3 भनेर हिजो चितवनमा कराउँदै थियो रवि, त्यो कसले पत्याउँछ?
रविलाई नपत्याउला जस्तो लागिसक्यो भन्छन् त्यहाँ।
हो त नि, हो त नि,
त्यहाँ सहकारी काण्डले गर्दा त रविलाई जित्न निकै गाह्रो छ, निकै गाह्रो छ भन्दैछन् कि।
निकै गाह्रो
त्यहीँको सहकारी ठगेको छ अनिखेरि त्यो के भन्छ जीबी राईले।
होइन, निकै गाह्रो मात्रै।
अनि जीबी राईको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने फेरि यही सरकारसँग सेटिङ गरेर रवि लामिछाने।
अनि
अनि त्यो सहकारी पीडित त रुन्छन् नि
सुन्नुहोस् न, यो अबको 3-4 दिन 18 गतेपछि तपाईँ हेर्नुहोस् यही चिजमा छलफल हुन्छ। मैले देखेको हेर्नुहोस्, रविले 40% भोट ल्यायो भने धेरै ल्यायो। अब चितवनमा
चितवनमा। भनेपछि रवि लामिछाने योपालि उटान्नुपर्छन्।
रवि लामिछानेलाई सबैले चिनिसकेका छ। त्यहाँ बालेनलाई हेर्न आएको हिजो, रविलाई हेर्न आएको होइन।
बालेनको चाहिँ फ्यान खुब रहेछन् है युवाहरू।
हो त नि। अब रोनाल्डो आयो भने यहाँ कति आउँछ नि, यहाँ सलमान खान आयो भने कति आउँछ। उसको भाषण हेर्नुहोस् न रविको, ए बालेनको, यसलाई हब बनाउनुपर्छ, तरकारीको हब बनाउनुपर्छ भनेर भनेको छ। के काठमाडौँ मात्रै मार्केट हो त?
होइन, हब बनाओस् कि जेसुकै बनाओस्, त्यो रविको अगाडि बोल्दा चाहिँ मलाई के रिस उठ्यो भने नि, त्यो प्रेम कुमार आचार्य जल्दै गर्दा नि रवि लामिछाने गृहमन्त्री थिए, थाहा छ, उप प्रधानमन्त्री चाहिँ रवि लामिछाने,
उत्तरी क्षेत्र मात्रै मार्केट हो त? ए रविको त कुरै नगर्नुहोस्। मैले रविले धोका दिने 3 करोडलाई धोका दियो भनेर चाहिँ जुन दिन ऊ डिप्टी प्राइम मिनिस्टरमा शपथ खाँदै थियो बिहान, मैले त्यही दिन बिहान शपथ खानुभन्दा पहिले मैले आजको प्रेसमा रोहित भण्डारी भाइसँग इन्टरभ्यू दिँदाखेरि उनले अब रविले देश बनाउँछ भनेर भन्दाखेरि रविले 3 करोडलाई धोका दियो भनेर भन्ने मान्छे म नै हो,
प्रेम प्रसाद आचार्य जल्दै गर्दाखेरि रवि लामिछानेको गाडी, प्रचण्डको गाडी बाहिरबाट निस्केको थियो क्या, उनीहरूले रोक्दा पनि नरोकिकन मान्छे जलिरहेको थियो, तर उनीहरूले रोकेर चाहिँ केही गर्न सकिन्छ कि भन्ने सहानुभूति पनि प्रस्तुत नगरिकन उनीहरू सुई सुई गए। तपाईँलाई याद छ कि छैन होला होइन, त्यही पाप लागिरह्यो क्या।
त्यो थाहा छ।
तपाईँलाई याद छ तिनले के भनेका थिए, इलामबाट घिउ ल्याउँदाखेरि होइन, तपाईँको अर्ग्यानिक के के सामानहरू ल्याउँदाखेरि कति ठाउँमा चेकिङ हुन्थ्यो, तिनले भने जस्तो चितवनलाई हब बनाउनको लागि आज ती गरिब किसानहरू कसरी मरिरहेका छन्, गरिब उद्यमीहरू कसरी मरिरहेका छन्, ती बारे चाहिँ कसले बोलिदिने?
अरू ठाउँबाट तपाईँले कुनै चिज कुनै पालिकाबाट अर्को पालिकामा जाँदा ट्याक्स तिर्नुपर्छ कि पर्दैन?
पर्दो रहेछ।
अनि
अलैँची लिएर जाँदाखेरि धरानमा ट्याक्स तिर्नुपर्ने रहेछ। अनि
सुन्नुहोस् न, म त्यही भन्दैछु अघि, यो व्यवस्थाले नै तपाईँलाई महँगो बनाइदिएको। त्यो रविले हिजो बालेनले त्यहाँ जुन भाषण गर्यो कि हामीले महँगो बनाएको छ, त्यो चाहिँ कुरा गर्नु पर्थ्यो नि। यो व्यवस्थाबाट तपाईँलाई पालिका पाल्नु पर्यो, 7.5 खरब रुपियाँ तपाईँलाई ऋण गर्नु पर्यो, सबैलाई मोज मस्ती गर्नु पर्यो, त्यसको चाहिँ विरोध किन गर्दैन?
एउटा पालिकामा तिरेर नआउँदो रहेछ कि फेरि तपाईँको यता धनकुटा पऱ्यो धनकुटा पनि तिर्नुपर्ने, यता के भन्छ धरान पऱ्यो धरानमा पनि तिर्नुपर्ने।
हो त नि।
ए बाबा, अनिखेरि के भन्छ
त्यहाँबाट इटरी ल्याउनुहोस्, इटरीले लिन्छ।
एउटै प्रेमप्रसाद आचार्य त्यसै जल्या रहेछ त, त्यसै उसले आत्मदाह गरेर रहेछ त।
हो त नि, हो त नि। उसले व्यवस्थाको विरोध गरेको। यो व्यवस्थै यस्तो हो जसले हरेक चिज महँगो पारिदिएको छ। अब यहाँ पैसा पुग्दैन, आलु प्याजमा भ्याट लगाइदिएको छ, पानीमा भ्याट लगाइदिएको छ। यो हुने कुरा हो
पानीमा पनि भ्याट छ
छ त नि।
हो र?
अनि
बोटल वाटर हामीले किन्दाखेरि भ्याट तिर्नुपर्छ पक्का हो नि?
पक्कै छ, पक्का छ, हुनुपर्छ।
भनेपछि संसारको पहिलो देश होला होइन पानीमा भ्याट लगाउने,
अनि नभएदेखि हामीलाई 60 रुपियाँ किन लिन्छ?
न त संसारभरि कुनै पनि देशमा पानीमा भ्याट लाग्दैन कि।
अनि हुनुपर्छ मेरो विचारमा। जसले आलु प्याजमा लगाउँछ, नुनमा लगाउँछ, त्यसले पानीमा लगाउँदैन। यिनीहरू पैसा कहाँबाट आउँछ? त्यही सिकेर त अमेरिका छोडेर आएको हो त।
अनि करेन्ट चाउचाउको गाडी चढ्ने, अनि वाइवाई काङ्ग्रेसको वाइवाई चाउचाउ फ्याक्ट्री चाहिँ देश चल्नुपर्छ अरे क्या। अनि करेन्ट चाउचाउको चाहिँ के प्रचार गर्दै होला होइन?
हो त नि।
मलाई त के त्यो भाटभटेनी नि जसरी जल्यो नि सर होइन, त्यो मान्छे कुन साहसले उभिया होला क्या?
अहिले त्यही चिज त भइराखेको
देशको अर्थतन्त्रमा त्यत्रो ठुलो टेवा दिने मान्छेको मैले हेरेँ क्या, हेटौँडाको भाटभटेनी ध्वस्त, विराटनगरको ध्वस्त, यो धरानको ध्वस्त होइन, अरू धेरै ठाउँको ध्वस्त, त्यो इटरीको पनि के छ थाहा छैन होइन, धेरै ठाउँको ध्वस्त बनाएको छ। नक्सालको हेरियो, महाराजगञ्जको हेरियो, चुच्चेपाटीको त आफैले जलेको, 3 दिनसम्म जलेको आफ्नै आँखाले देखियो। त्यस्ता मान्छेहरू बिजोग छन् क्या। अब त्यो केवल एमालेलाई केही अलिकति जग्गा दियो भनेर हुन त त्यो भ्रम हामीले पनि छर्यौँ होइन, उनले नदिएको भए पनि हुन्थ्यो, तर त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, उनी चाहिँ के भन्छ राज्यले नै मुद्दा लगाएको व्यक्तिलाई चाहिँ फेरि सरकारले मा सिटिङ पार्टीले लिन मिल्दैन भन्ने कुरा हामीले गरे हो, त्यति फिर्ता दिएको भए पनि हुन्थ्यो। तर त्यसको बदलामा उसको फेरि स्टोरै जलाउनुपर्छ, लुटपाटै गर्नुपर्छ भनेर चाहिँ हामीले भनेको थिएनौँ क्या। अब काङ्ग्रेसको वाइवाई चाउचाउ जस्तो चल्नुपर्छ भने अब काङ्ग्रेसको वाइवाई चाउचाउ जस्तो जल्नुपर्ने हो कि फेरि अर्को पालि अर्को आन्दोलन भयो भने त अब वाइवाई चाउचाउ चाहिँ छाने
होइन। त्यो बालेन आयो भने के अरे मालपानी उँभो लाग्ने भयो, के अरे चौधरी ग्रुपलाई उसले न्याट्ने भयो, कुरा त बुझियो नि त अब।
डाउन गर्ने भयो, कुरा बुझ्यो होइन त?
अनि अहिले यो तपाईँले एउटा चिज सुन्नु आएको छ कि छैन, गृहमन्त्रीले हिजो यो ब्यालेट बक्स के अरे निर्वाचन केन्द्र के अरे पुलिङ बुथबाट काउन्टिङसम्म चाहिँ, काउन्टिङ सेन्टरसम्म चाहिँ लाने काम चाहिँ पुलिसले गर्ने भनेको छ। अस्तिसम्म आर्मीले गर्छ भनेको थियो, हो कि होइन? फेरि पुलिस काममा गयो। यो हिजो जुन निकाल्यो, अस्ति जुन बिबिसीको निकाल्यो, त्यसले पुलिसकोलाई डिमोरलाइज गरेको छ। अब त्यो डिमोरलाइज पुलिसबाट यो गृहमन्त्रीले के फाइदा लिन खोजेको हो र? अस्तिसम्म सारा चिज त्यो सबैभन्दा सुरक्षा चाहिने त त्यही ब्यालेट बक्सलाई हो नि। ब्यालेट हालिसकेको बक्सलाई सबैभन्दा सुरक्षा चाहियो, किनभने सबै चिज त्यही डब्बाभित्र छ, हो कि होइन?
देशको भाग्य र भविष्य
हो। त्यो चाहिँ आर्मीलाई नदिएर पुलिसलाई किन दियो? डिमोरलाइज भएको पुलिसलाई। यी षड्यन्त्र छ, सुरुदेखि नै अहिलेसम्म षड्यन्त्र छ। यो षड्यन्त्र फेल खाँदैछ त म त भन्दैछु त। त्यसैले त अहिले यो सरकार अहिले यस्तो उटपटाङ कुरा भन्छ, यी नेताहरू उटपटाङ कुरा गरिराखेको छ। त्यसैले त यस्तो किसिमको चाहिँ ऊ आएको छ। अहिले वक्तव्यहरू, भाषणहरू रविले दिन्छ। अहिले भन्नुहोस् न, रविले र स्वतन्त्र पार्टीले नखु जेल फोडेको भन्ने कुरा त प्रमाणित भइसक्यो,
भने त रहेछ त। अब रविलाई जाउँ निकालौँ भने त्यही राजीव खत्री अहिले उम्मेदवार छ, बालेनले मानेन भने रविलाई निकालौँ भने त त्यही रहेछ नि त लफङ्गो।
हो त नि।
त्यही लफुङ्गो अहिले उम्मेदवार छ।
हो त नि,
तलबाट फेरि त्यो के हुन्छ अर्को समानुपातिक उम्मेदवार, हामी त नखु कारागार पुगिसक्यौँ भनेर लेख्ने अर्को समानुपातिक उम्मेदवार छ।
हो हो।
हेर्नुहोस् त, यिनीहरूले
भनेपछि त हिजो के भन्यो, 24 गते 23 गते र 24 गते एउटैले गरेको भनेको भनेन
त ए रविले हो त भनेछ, यी छ यहाँ
रविले, हो कि? भनेको मतलब त्यो गोली हान्न लगाउने पनि भित्रै पुलिसभित्रका यिनीहरूका मान्छे रहेछन् भनेर मान्नु पर्यो नि। ओली त निर्दोष रहेछ नि। 24 गते जे भयो, 23 गते जसले गोली हान्यो त्यसैले 24 गते घटना घटाएको भनेको छ कि छैन? अहिले स्पष्ट भनेको छ।
स्पष्ट भनेछ
भनेपछि 24 गते गर्नेलाई त तपाईँ अहिले भन्दै हुनुहुन्छ टिकट तपाईँहरूकै क्षेत्रमा चुनाव लडिराखेको छ भनेपछि उसलाई छुट्याउने त स्वतन्त्र पार्टी त्यो त सबैले देखेको छ, छ कि छैन?
छ।
अनि फेरि आफै वापस गयो, हामीले पठाएको हो उसलाई जेल।
जनता मरिरहेछन् होइन, त्यत्रो जेनजीको रगत सडकमा बगेको छ, ऊ चाहिँ युद्ध जितेर आएको छ, यस्तो नमस्ते गरेर यस्तो बाटो छोटो बाटो छोटो, त्यो लाज मर्दो होइन भने के विजयी भावमा क्या।
अनि उही लाजमर्दो होइन, उनीहरू नै हो यो सब अर्गनाइज गर्ने अमेरिकन र डिप स्टेटको लागि भनेर म त भन्दैछु त, मैले त्यही दिन भनेको हो। अहिले तपाईँहरूले यो चिज भन्दै हिजो स्वीकार्यो, हिजो रविले, अब यिनीहरूको बहुमत आउँदैन। रवि किन उसको हंस उडेको छ भने यिनीहरूको नआएपछि त यिनीहरूलाई त सरकारमा कसैले पनि लिँदैन, बरु सबै मिलेर कङ्ग्रेसलाई को सरकार बनाइदिन्छ बाहिर बसेर। किनभने उसले त म कम्युनिस्ट के अरे प्रचण्ड के ओलीसँग मिल्दिनँ भनेको छ गगनले, होइन? बाहिर बसेर गरेपछि first man to go jail arrest हुने मान्छे रवि हो। यो जेल तोडेको 15,000 कैदी भगाएको उसैले त हिजो त स्वीकारिसक्यो त,
त्यति रविको लागि भनेर त्यो नखु कारागार नफोड्या भए देशभरिका कैदी फरार हुने थिएन नि।
हुने थिएन।
यो कुरा त एक्नोलेज गर्नुपर्छ। त्यही पनि यसलाई जस्टिफाई,
होइन होइन, हिजो स्वीकार हेत्तेरिका हिजो स्वीकारिसक्यो, त्यही उसलाई
फेरि यसलाई जस्टिफाई गर्नको लागि मान्छेहरू कसरी लाग्छन् भने ए उनको ज्यान खतरामा थियो, जेलरले फोन गरेर बोलायो,
के को खतरामा थियो? बाहिर सबै उपद्रव मचाउने उनीहरूले थियो होइन?
उनकै कार्यकर्ता
त्यो दिन सबै तपाईँ घरबाट निक्लिनु भयो, म निक्लिनँ नि।
कोही पनि निक्लेन।
अनि मरिन्छ भने सबैलाई डर थियो, ऊ चाहिँ हात हल्लाउँदै हिँडेको थियो, किनभने उसैका सेना थिए त्यहाँ त, त्यो त सबैलाई थाहा भइसक्यो।
फेरि अन्त काहीँ जेलमा गएनन्, सिधै नखु गयो फेरि अरू चाहिँ, अनि लेख्ने फेरि यिनकै केन्द्रीय सदस्यहरू, यिनकै उम्मेदवारहरू,
अनि त्यो त सबैलाई देखेको छ, त्यो त लाइभ टेलिकास्ट गरेको थियो जस्तो लाग्छ मलाई। ल भन्नुहोस् त, हिजो मलाई बडा खुसी लागेको छ, 23 गते जसले घटायो 24 गते 23 दोषी त्यही हो भनेपछि 23 गते मान्छे भित्र हुन्छ क्या। जब तपाईँको यस्तो किसिमको चाहिँ सरकार पल्टाउनु पर्छ नि, त्यहाँ कि त आर्मी मिलेको हुन्छ, कि पुलिस मिलेको हुन्छ, कि प्रशासन मिलेको हुन्छ, त्यहाँ गोली ताकी ताकी हान्नुपर्ने कारण चाहिँ यो आगो बाल्नको लागि हालेको हो। त्यो कसलाई फाइदा भयो त? रविलाई फाइदा भयो।
यिनीहरूलाई फाइदा।
कुरा त क्लियर छ नि। अब पनि अब
भनेपछि ताकि ताकि रवि त गृहमन्त्री भएको मान्छे नि त, भनेपछि प्रहरीभित्र यिनको इन्फ्लोटेसन थियो।
किन छैन? उनले ठाउँ ठाउँमा राखेकै थियो। ऊ प्राइम मिनिस्टर भयो भने आइजी हुन्छु भन्ने पनि मान्छे थियो होला। अनि तिनै मान्छेबाट
ए फिल्डमा खटिएका मान्छेहरू।
अन्त नभएदेखि
यो त एकदम सिरियस कुरा उठाउनु भयो तपाईँले।
मैले त हिजोदेखि त्यसैले तपाईँलाई बोलाएको।
This is very serious, serious allegation हो।
अनि फेरि हेर्नुहोस् न, कसले ताक, एउटा कुरा भन्नुहोस्, जब पुलिसको स्ट्यान्डिङ म्यानुअलमा के छ भनेदेखि घुँडा मुनि हान्नु भन्ने छ,
रबरको गोली
र होइन स्टिलकै गोली हाने पनि घुँडा मुनि हान्नु भन्ने छ। अहिले आदित्यनाथ, योगी आदित्यनाथमा उसले चाहिँ लङ्गडा अभियान सुरु गरेको छ। भनेको मतलब इन्काउन्टरमा खुट्टा मुनि हान्ने। तपाईँले कहिलेकाहीँ टिभीमा हेर्नुहुन्छ कि हेर्नु न, लङ्गडाउँदै पुलिसले डराउँदै लाने, त्यो हान्नुपर्नेमा कुन चाहिँ मान्छे हुन्छ निर्मोही? त्यो त एकदम पापी मान्छे हुनुपर्छ, एकदम शैतान हुनुपर्छ, जसले केटाकेटीको छातीमा ताकी ताकी, टाउकोमा ताकी ताकी हान्ने। पुलिसमा चाहिँ अहिले सर्वे गरौँ त, सरजमिन गरौँ त, त्यो इन्टेन्सनली हानेको त सबैलाई थाहा छ नि। त्यति नगरेको भए 24 गते हुने थिएन। अनि 24 गते कसले गर्यो भन्ने कुरा त जसले जसले फाइदा लियो त्यसले गर्यो। अब कङ्ग्रेसलाई दोष लगाउँछ, कङ्ग्रेसले गरेको हो भने उसलाई गर्छ, के अरे शेरबहादुरलाई पिट्थ्यो त।
So it was all planned.
Of course
अनि त्यसो भए त्यही भएर त त्यो तनुजा पाण्डेले लेखाएर रहेछ त, स्कुले ड्रेसमा 13 वर्षदेखि 18 वर्षको केटाकेटीलाई त्यस्तो सम्भावित द्वन्द्व हुने ठाउँ लान मिल्छ सर?
त्यो त कसले बोलायो होइन, त्यो स्कुलको प्रिन्सिपललाई समात्नु पर्ने हो।
कसले बोलायो त्यसलाई होइन, त्यसलाई चाहिँ
किन त्यो कुन कुन कसलाई गयो
कुन कुन स्कुलका गए, कसले बोलायो होइन नि, आह्वान गर्नेलाई त कारवाही हुनुपर्छ नि सर।
सबै इन्भल्भ। सुन्नुहोस् न, पाइँदैन।
आह्वान गर्न पाइन्छ? नेपालको बाल कानुन के के हुँदो रहेछ त्यसले पनि पाइँदो रहेछ, इन्टरनेसनल लले पनि पाइँदो रहेछ।
होइन, सुन्नुहोस् न, मैले मेरो नाति स्कुल पठाएँ, एकछिनलाई मान्नु, प्रिन्सिपलले पठाइदियो त्यहाँ, होइन? त्यो पठाउँछ भने म त पठाउने थिइनँ नि नातिलाई त, मैले त पढ्न पो पठाएको त। यो हेर्नुहोस्, कुनै पनि स्कुल चलाउने मान्छे पश्चिमाबाट इन्फ्लुएन्स नभएको मान्छे नै छैन। अहिले कहीँ जानु पर्यो भनेदेखि अमेरिका रोज्छ कि रोज्दैन पहिलो कुरा,
रोज्छ नि।
अनि एफिलिएटेड छ भनेको त अहिले स्वर्णिमकै लिनुहोस् न कुरा, उसको स्वास्नी उहीँ, छोराछोरी उहीँ, उसको आउने जेनेरेसन चाहिँ सनातनी छैन, ऊ क्रिस्चियन भयो कि भएन मलाई थाहा छैन, तर ऊ चाहिँ सनातनीहरूको चाहिँ संरक्षक भयो। हेर्नुहोस् है, तपाईँलाई जेडी वान्स भन्ने भाइस प्रेसिडेन्ट छ अमेरिकाको, हो कि होइन? त्यसको स्वास्नी हिन्दू हो, इन्डियन ओरिजिनको हो, हो कि स्वास्नी हिन्दू हो।
ए
ऊ हिन्दू भएको हुनाले हाम्रो फेथमाथि चाहिँ हो भनेर ऊ चाहिँ अमेरिकन कन्स्टिट्युसनमा लोयल छैन तेरो स्वास्नी भनेर त्यहाँको सिनेटमा कुरा उठेको छ। अनि हामी चाहिँ यहाँ चाहिँ क्रिस्चियन्सहरूलाई को लागि चाहिँ फर्टाइल किन भइदिने ल भन्नुहोस् त? अनि हामीले पत्याउनु पर्ने।
ल ठिकै छ, सुन्नु न, अब गन्थन मन्थन जति गरे पनि त्यस्तै हो होइन। अब निर्वाचनको अगाडि सायद हाम्रो के अन्तिम हो कुराकानी,
अब तपाईँलाई
अब आचार संहिता लाग्छ होइन।
आचार संहिता लागेपछि हामीले भोट माग्न चाहिँ मिल्दैन, हामीले व्याख्या गर्न चाहिँ मिल्छ, हो कि
अब मौन अवधिमा हामी फेरि मौन अवधिमा हामी निर्वाचन सम्बन्धी कुराकानी गर्दैनौँ, बरु अरू नै केही कुराकानी होइन, व्याख्या विश्लेषण मात्रै गर्न पाइन्छ।
पाइन्छ।
अब यसरी हामीले फेरि जोड घटाउ र कसैका कमी कमजोरीबारे पनि बोल्न पाइँदैन होइन। अब आजको दिनमा तपाईँले भन्नुपर्दा मतदाताहरूलाई केमा भोट हाल्ने त, कसलाई भोट हाल्ने त, कसरी भोट हाल्ने त, के हेरेर भोट हाल्ने?
अब हेर्नुहोस्, यो 12 बुँदे व्यवस्थामा जो पस्छ त्यो सड्छ, अघि। अब यो सडेको आलुको बोरा हो क्या यो 12 बुँदे, सधैँ आलु पस्यो भने त्यो पनि सड्छ अघि। अब हामीहरूले रोज्नुपर्ने के छ भने आफ्नो पर्सनल जोसँग तपाईँको एफिलिएसन छ त्यस्ता तपाईँहरूको उम्मेदवार हेर्नुहोस्, जो लोकल उम्मेदवार छ त्यसलाई प्राथमिकता दिनुहोस्। म एउटा किस्सा सुनाउन चाहन्छु हाम्रा दर्शकहरूलाई। राजाको एउटा हजुरिया जर्नेल थियो क्या, ऊ नभइकन त्यो राजाले केही निर्णय नै नगर्ने, अनि सबै दरबारियाहरू अरू जर्नेलहरूले चाहिँ यसलाई नसिद्ध्याइकन हाम्रो कुरा राजाले नसुन्ने भयो भनेपछि उसले मौकै पाएन। हेर्नुहोस्, एक दिन त्यसको बाउ मऱ्यो त्यो जर्नेलको। अब क्रिया बस्न त जानु पर्यो, राजा कहाँ त बस्नु भएन। अनि राजालाई सरकार म त अब क्रिया बस्न जानु पर्यो, ए क्रिया सिद्धिने बित्तिकै सबै खोलेर आइहाल है त भनेर भन्यो। ऊ क्रिया सिद्धेर दरबार जान्छ त दरबार बन्द गरेको रहेछ, त्यो गार्डले नै भित्र छिर्न दिँदैन। हेर्नुहोस्, अनि ए म फलानु जर्नेल भने होइन, भित्रबाट आदेश छ कसैलाई छिर्न नदिनु भनेर भन्यो। अब उसले त जर्नेलले बुझिहाल्यो षड्यन्त्र भयो भनेर, हो कि। अब जर्नेल के गर्न थाल्यो भने अब मौका खोज्न थाल्यो राजाको अगाडि आउन। अनि राजाको सवारी त्यतिखेर त बग्गीमा हुने, राजाको सवारी यहाँबाट हुन्छ भनेर थाहा पाएपछि त्यहाँ एउटा रुख रहेछ, ठुलो ठुलो रुख रहेछ, त्यो रुखमा चढेर लुकेछ। हेर्नु, राजाको बग्गी आएपछि ऊ हाम फालेछ, सरकार म जिम्दैछु भन्दा भन्दै उसको अर्को एडिसीले तलवार निकालेर काटिदिइहाल्यो। ए नकाट नकाट भन्दा भन्दै काटिहाल्यो। किन काटिस् यो जर्नललाई? सरकार यो त मरिसकेको छ, त्यसको भूत हो भनेर भन्यो। हेर्नु, हामीले 24 गतेपछि यो चाहिँ हामीले मुक्ति पाएको थियो भनेर सोचेको थियौँ है, तर त्यही उसको नयाँ हजुरिया जर्नलले काटेको जस्तो हाम्रो जुन चाहना थियो त्यो बालेन, रवि र यी पार्टीहरूले जसले जसले यो संविधानको रक्षा गर्छु भन्छ, यही संविधानले हामीलाई मारेको थियो, त्यसलाई फेरि जगाइदियो। यो चाहिँ गल्ती भएको छ। त्यसकारण म सल्लाह के दिन्छु भने त्यो उम्मेदवारलाई छान्नुहोस्, तपाईँहरू सबै सल्लाह गर्नुहोस् जोसँग तपाईँहरूको सम्पर्क हुन सक्छ। भोलि यहाँ जितेर गइसकेपछि तपाईँहरूको सम्पर्क हुँदैन। 60,000 भन्दा बेसी भोट पायो कसले? बालेनले नगरपालिकामा, महानगरपालिकामा, हो कि होइन?
हो नि,
त्यो 60,000 मध्ये कति सयले चाहिँ यो 3.5 वर्षमा भेट्न पायो?
भेट्न छोड्छन्, देख्न पनि पाएनन्।
त्यही म भन्दैछु। 64,000 भोट पाए क्यारे दोस्रोपल्ट कि कति हजार भोट पाए रवि लामिछानेले चितवनबाट। त्यसबाट कति सयले रविसँग सिधा एक्सेस पायो। अब तपाईँहरूलाई यो 21औँ सदी हो, सबैको हात हातमा फोन छ, तपाईँ कतै जानु पर्दैन। तपाईँले गरेको फोन उठाउने क्यान्डिडेट खोज्नुहोस्। त्यस्ता क्यान्डिडेट तपाईँहरूसँग थुप्रै छन्।
होइन, अहिले त उठाउँदो रहेछन् फेरि सबै क्यान्डिडेटले होइन, अफिसमा बसी बसी पनि फोन हान्दो रहेछन् फेरि।
होइन, अहिले उठाउँछ, चुनावपछि उठाउँदैन नि, त्यो त 35 वर्ष।
अहिले चुनाव पछाडि त कहाँ भेट्न सकिँदैन।
तर त्यस्ता क्यान्डिडेट पनि छन् नि त, तपाईँको घर घर आइराखेका छन्, ती बस्ने छन्। एकछिनलाई भनौँ न, हर्कले धरान नगरपालिकाको जितेपछि मेयर भइसकेपछि जनतालाई भेट्न सजिलो थियो कि थिएन त्यो धरानका मान्छेले बुझ्नु।
उनी त सधैँभरि जनताकै ठाउँमा बस्छ।
म भन्दैछु नि, अगर छ भने तपाईँको क्यान्डिडेट हर्क हो, त्यो म भन्दैछु। अगर हर्कलाई तपाईँहरूलाई भेट्न गाह्रो छ भने तपाईँहरूको क्यान्डिडेट हर्क होइन। अहिले कैलालीको मेयर के गोपी हमाल हो क्यारे, हो कि होइन? उनीले म नगरपालिका छोड्दिनँ भनेर आए, त्यस्तालाई भोट दिनु। तपाईँहरूकामा यस्ता जुन साना पार्टी छन् तिनीहरूलाई पठाउनुहोस्। तपाईँहरूलाई बहुमतको सरकार चाहिँदैन। हरेक ठाउँबाट यस्ता उम्मेदवार पुगे भनेदेखि तपाईँहरूको काम जोसुकै प्रधानमन्त्री होस् त्यसले गराउँछ।
एउटा कुरा भनौँ सर, यहाँ मान्छेले के भनिरहेछन् भने रवि लामिछानेले पनि त्यही भाष्य निर्माण गर्न खोजिरहेका छन्, बालेनले पनि त्यही गर्न खोजिरहेका छन्। हामीलाई बहुमत दिनुहोस् है, बहुमत दिएन भने काम गर्न सक्दैनौँ भनिरहेका छन्। तर अघि तपाईँले के भन्छ, के अरे तिनको नाम, मोदीको कति गुणगान गाउनुभयो होइन, इजरायलमा के गरेर कहाँ के के गरेर। तर देश बनाउने हुटुटी छ भने नि गठबन्धनले पनि त 5 वर्ष त काम गर्न सक्दो रहेछ नि त।
किन सक्दैन?
त्यहाँ कोही अर्को मान्छेले मोदीलाई काम गर्नको लागि अवरोध गरेर सुन्नु भएको छ कहिले? सत्ता पक्षले कहिले केही चाहिँ तपाईँको अर्कोसँग कोलिसन गर्न खोज्यो? अहिले त्यो सत्ता पक्षको त्यो अर्को सानो घटकहरू छ नि, नीतिश र त्यो अर्को के भन्ने, उनीहरूले छोडिदिने बित्तिकै मोदीको सरकार ढल्छ नि।
हो, ढल्छ नि, ढल्छ नि।
तर काहीँ उनीहरूलाई अवरोध गरेछ, काहीँ उनीहरूले केही बार्गेनिङ गरेका छन्?
छैन, छैन,
अनि देश बनाउने हुटुटी हो भने त हामी कहाँ चाहिँ 5 वर्ष काम गर्न सक्ने सबैलाई फेरि प्रधानमन्त्री नै चाहिने? बिग्रेको कारण त यो हो नि त सर।
त्यो होइन। हामी के सोच्छौँ भन्नुहुन्छ भने हामीलाई मनी, मसल र म्यानिपुलेसन यो तिनवटा गुण भयो भने हामी नेता हौँ। यो लालु प्रसादवाला। अहिले तपाईँलाई हेर्नुहोस्, दुईटा टर्म 10 वर्ष बीजेपीको स्पष्ट बहुमत थियो, आफ्नै एक्लै बहुमत थियो। त्यस बेला चाहिँ कसैले उसलाई विरोध गरेन होला। यसपालि त 240 मात्रै छ, 32वटा 33वटा सिट कम छ उसँग अहिले। त्यही पनि राष्ट्रहितमा काम गर्दाखेरि चल्दो रहेछ। हेर्नु, त्योभन्दा पनि इन्ट्रेस्टिङ बताउँ तपाईँलाई, फर्स्ट टाइम जब उसको सरकार बन्यो, उसको के अरे 1999मा अटल बिहारी जब प्राइम मिनिस्टर भए, थाहा छ कतिवटा पार्टी थियो?
भन्नु
19वटा पार्टी थियो, 19वटा।
19वटा।
उसको 166वटा मात्रै सिट थियो।
100 चान्चुन सिट कम थियो उसको, 173 हो क्या त्यहाँको चाहिँ बहुमत, ए 273 हो, 166, एकछिन मलाई बोल्नु थियो अघि, त्यही पनि उसले 5 वर्ष चलायो।
प्लिज।
अस्ति 2/3 हुँदाखेरि एमाले र माओवादी मिलेर 2/3 थियो नि, अस्ति शेरबहादुर र ओली मिलेर त 2/3 हाराहारी थियो नि, किन चलाएन?
होइन, किनभने नेपालमा तपाईँको बहुमत दियो भने मान्छे तपाईँको डिक्टेटर हुँदो रहेछ क्या। तपाईँको हेर्नुहोस्, काङ्ग्रेस र त्यो के अरे एमाले र माओवादी टुक्रेको कारण पनि ओलीमा पलाएको दम्ब हो।
हो,
अस्ति पनि यत्रो विध्वंस भएको कारण ओलीलाई ए नगर न, यो सामाजिक सञ्जाल बन्द नगर है, सञ्जालमा पोखिएका आक्रोशहरू जब सडकमा पोखिन्छन् तिमीले थेग्न सक्दैनौ, हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भनेको आयो। किनभने दिमाग यति यति अन्धो बनाइदियो रहेछ कि होइन, केपी ओलीलाई तपाईँको पावरले यति अन्धो बनाइदियो रहेछ कि उनले सोच्न सक्दो रहेछन्, देख्न सक्दो रहेछन् क्या, हामीले भनेका कुराहरू सुन्न सक्दो रहेछन् कि।
तपाईँलाई एउटा कुरा म भनौँ हगि, मैले पर्सनली यी तिनटै नेता शेरबहादुर, ओली, प्रचण्डसँग घन्टौँ कुरा गर्ने मौका पाएको छु। हेर्नु, म चाकडीको, मैले 32वटा सिट हुँदाखेरि प्रचण्ड प्राइम मिनिस्टर थियो, हो कि होइन? त्यस बेला मैले प्रचण्ड, त्यस बेलामा दुर्गाले बल्खुमा आन्दोलन गरेको थियो पहिलो। त्यस बेला मैले प्रचण्डजीलाई के भनेको थिएँ भने, प्रधानमन्त्रीज्यू तपाईँ अल्पमतमा हुनुहुन्छ, त्यसले केही फरक पर्दैन, तपाईँ जनताको काम चाहिँ गर्नुहोस्, यिनीहरूलाई कम्तीमा पनि एउटा एमाउन्ट 10 लाखसम्म चाहिँ गभर्मेन्टको फन्डबाट दिनुहोस् र घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्ति जाँचबुझ गर्ने, जसको औकातभन्दा बेसी हुन्छ त्यसकोबाट चाहिँ पैसा लिने दिने भनेर चाहिँ जस्तो जीबी राई जस्ताको 3 तिनतिरका 3 पुस्ते गर्ने कानुन बनाउनुहोस्। तपाईँलाई पहिलो त ओलीले हटाउला छोड्ला, तपाईँलाई शेरबहादुरले छोड्ला, तर जनताले साथ दिन्छ, त्यसपछि तपाईँ प्राइम मिनिस्टरलाई कसैले हटाउन सक्दैन, देशको काम गर्नुहोस् भनेर मैले जतिपल्ट भेट्दाखेरि पनि म भन्थेँ। हेर्नुहोस्, ओलीलाई म जहिले पनि ओलीसँग कुरा हुँदाखेरि म लास्ट भिजिटर हुन्थेँ, लास्ट भिजिटर। हेर्नुहोस्, रातको करिब करिब 11:45 बज्थ्यो होला म बालुवाटारबाट निक्लिँदाखेरि। म अन्तमा एउटै चिज भन्थेँ, एकछिन म के भन्थेँ भने म कम्युनिस्ट होइन, तर हजुरको र मेरो कुरा मिल्ने के हो भने हजुर प्राइम मिनिस्टर हो, देश बनाउनमा त पक्कै हजुरको पनि चाहना होला नि त, हजुरको पनि स्वास्थ्यले टाइम कम छ, मेरो उमेरले कम टाइम छ, लास्ट फेजमा मान्छेले केही नाम छोडेर जान चाहन्छ, हजुरको पनि चाहना त्यही होला, मेरो पनि त्यही चाहना होला, त्यस कारणले यो प्रोजेक्ट गरौँ, हामीलाई पैसा पनि हुन्छ, हामीलाई विदेशीसँग डराउनु पनि पर्दैन, भारतसँग हामीले डराउनु पर्दैन भनेर मैले भनेको। हेर्नुहोस्, शेरबहादुरलाई पनि यिनै कुरा गर्थे, मान्दैन। हामीलाई बहुमत चाहिँदैन, हामीलाई राष्ट्रप्रतिको आफ्नो जुन लगन छ त्यो मात्रै देखायो भनेदेखि त्यसले नै देश चलाउने तपाईँलाई ठाउँ दिन्छ। अहिले अब हाम्रै उसको कुरा लिउँ न, हर्ककै कुरा लिउँ होइन, हर्कले 20वटा सिट ल्यायो भने, 20वटा सिट ल्यायो भने, जस्तो रविले ल्याएको थियो 20वटा सिट पहिलो, 20वटा सिट ल्यायो भने देशलाई नयाँ दिशा दिन सक्छ। अगर उसले आफूले जे जस्तो किसिमको भाषण गरेको छ, मैले एकपल्ट कुरा गर्न पाएँ, अहिले त म कुरा गर्दिनँ, मैले पाएँ भने उसँग 20वटा सिट आयो भने देशलाई कसरी यिनीहरूलाई नाकमा नथी लगाएर चाहिँ देशलाई बनाउन सकिन्छ, त्यो म भनिदिन चाहन्छु। म यो उमेरमा किन बोलेको छु, मेरो कुरा प्रधानमन्त्रीहरूले बुझेन, आज 30 खरब रुपियाँ ऋण लाग्ने थिएन। हेर्नुहोस्, त्यो चिज नबुझेको हुनाले म यसपालि अब आफूले भोगेको चिज म बताइदिँदैछु। म भेरी फ्यु पिपल यो दुनियाँ नेपालमा जसले बीपीदेखि अहिलेसम्मका प्राइम मिनिस्टर, मैले सुशीलाजीलाई यो प्राइम मिनिस्टर भएर त भेटेको त छैन, मेरो त ससुरालीको 50 मिटर पर मात्रै उनको माइती छ।
अब यिनीहरू दोहोऱ्याएर आउँदैन के छ, यिनका कुरा नगरिराखौँ।
सुन होइन, म त्यो भेटेको मान्छे भएको हुनाले आफ्नो अनुभव सुनाउँदैछु।
क्या लागिरह होला है बिचरा त्यो केपी ओलीलाई? अहिले हुन त अहिले पनि कति करोड करोडको गाडी चढेर कार के अरे अगाडि पछाडि अगुवा पछुवा लिएर हिँडिरहेछन्, उनलाई अझै पनि प्रधानमन्त्री नै छु जस्तो फिल त हुन्छ होला, तर मनमा डर त लागिरह होला नि, यही जनताले मलाई बालुवाटार छोडेर भाग्न पर्ने बाध्य बनाए, बालुवाटारबाट एकैचोटि सुपारीटार पुर्याए, यहाँ आज म देशव्यापी चुनावी अभियानमा होमिनु पर्ने मान्छे आफ्नो निर्वाचन क्षेत्र जोगाउन लागि परेको छु। साँच्चै शक्तिशाली भनेको चाहिँ जनता हुँदो रहेछ है। जनताले भोट दिएनन् भने त, जनताले भोट केपी ओलीलाई दिएनन् भने केपी ओलीको हैसियत के भन्नु त? के हैसियत हुन्छ?
होइन होइन, जनताले होइन होइन है तेरिका, जनताले त्यहाँबाट खेदेकै होइन बालुवाटारबाट, उनको कुशासन, घमण्डीपन, जिद्दीपनले खेदेको हो नि।
के हुन्छ? के पावर छ केपी ओलीको?
त्यो नभएको भए, सबैसँग मिलनसार भइदिएको भए के हुन्थ्यो?
पक्कै हामीले भनेको भने अन्तिम अवस्थामा पनि तिमीहरू यसरी दम्ब नदेखाऊ। त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने थिएन, त्यसलाई भनेको हो क्या, यो दम्ब नदेखाऊ, बरु वार्ता गर भनेको हो। ए 200-400 आएर के हुन्छ र रमाइलो गर्छन् भनेको बालुवाटारबाट सुपारीटार पुर्याइदिए होइन। तर जनताभन्दा तपाईँको पावरफुल चाहिँ कोही पनि छैन नि त।
होइन, तपाईँहरूले कसरी भन्नुभयो मलाई थाहा छैन है। म त सुब्बा गुरुङ के अरे पृथ्वीलाई त म चिन्दिनँ, भेट भएको छैन। तर म ओलीजीसँग धेरैपल्ट कुरा गरेको छु। मलाई एमालेका नेताहरूले चिनेको ती नै हो, खास गरी मेरो यो सेतो कपाल है। अनि ओलीजी आउने त्यहाँ लास्टमा भेट्ने जति हुन्थ्यो, भिआइपीहरू हुन्थ्यो। अनि त्यहाँ बस्दाखेरि पर्खेर आउँदाखेरि ओलीजीको बानी के थियो भने सबैलाई हेर्ने, यसो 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 गर्ने, अनि यसरी बोलायो भने त्यो मान्छे भेट्न जाने। अनि म चाहिँ के भन्थेँ भने उनको त्यो ऊ छ नि राजेश ऊ भट्टाचार्य होइन, अनि मलाई त 7 बजे बोलाउने, 10 बजिसक्यो मेरो त पालै आउँदैन हगि। अनि म भन्थेँ प्रधानमन्त्रीज्यू म त 7 बजेदेखि बसेको छु, तपाईँ त लास्ट भनिदिने। अनि त्यति भएपछि त ए कपाल पनि सेतो छ, प्रधानमन्त्रीले लास्ट भनेपछि यो चाहिँ पक्कै चाहिँ यो केही इम्पोर्टेन्ट मान्छे रहेछ भन्छ र मसँग चिनजान गर्न आउँथ्यो। ती मैले ईश्वर पोखरेल मसँग आफै चिनाजानी गर्न आएको।
ठिकै छ, यिनका कुरा किन नगरेको मलाई त यिनीहरूको रग, अब यिनीहरूको रगरगी फर्केला त यिनका रगरगी सक्छ कि भने क्या, यिनीहरूको हो केपी ओलीको फर्केला त यिनीहरूको रगरगी सक्छ कि?
प्रकाश यिनीहरू होइन, यिनीहरू के हो मैले देखाइदिएको भने कसको के छ
जनताले भोट हालेन भने फर्किन्छ?
जनताले भोट
पावरफुल जनता हो कि केपी ओली हो? हामीले तिमीलाई भनेको जनताको आवाज बुझ, सामाजिक सञ्जाल नियमन गर तर बन्द नगर, अरूको पेटमा लात नहान भनेको नि त्यति बेला बुझे यिनीहरूले?
होइन, सुन्नु, जनताले नबुझ्ने भएको भए, जनता पावरफुल नभएको भए चुनाव किन गर्छ? नर्थ कोरियाको किमले पनि गर्छ चुनाव, होइन, त्यो देखाउनको लागि। आखिर शक्ति त जनतासँग रहेछ नि, सीले पनि चुनाव गराउँछ, हो कि होइन?
पक्कै हो।
त्यो चिज हामीले देखेको छ। तर यहाँ के छ भने एउटा चिज चाहिँ भनिहालौँ यो सिध्याउनुभन्दा पहिले, अहिले कङ्ग्रेसमा एउटा भाइरल भएको छ, शेखरले गगनलाई हराउनको लागि डिलिङ गर्दैछ भनेर बाहिर आएको छ। त्यस विषयमा मलाई किन बोल्न मन लागेको छ भने म शेखरलाई आफ्नो भाइ मान्छु, किनभने उसको दाजु निरञ्जन मेरो एकदम मिल्ने साथी हो केटाकेटीदेखिको, उसले पनि मलाई दाजु भनेर रिस्पेक्ट गर्छ। एउटा नेपालीमा उखान छ क्या युवराज भाइ, गिलो भात र भलाद्मी मान्छेले नोक्सान गर्दैन भन्छ, हो कि होइन?
ए गिलो भात र भलाद्मी मान्छेले
भलाद्मी मान्छेले चाहिँ नोक्सान गर्दैन भनेर। त्यस कारणले शेखरले गगनलाई हराउनै पर्दैन, हराउन लाग्नै पर्दैन, किनभने शेखरले गगनलाई हराउन लाग्यो भनेदेखि कङ्ग्रेस हार्छ। कङ्ग्रेस हार्नु भनेको भोलि त्यो बिग्रेको भत्केको कङ्ग्रेस लिएर फेरि बनाउनु भन्दा त्योभन्दा मूर्खता अर्को हुँदैन। त्यो शेखरले बुझेको छ। गगनलाई हराउन स्वतन्त्र पार्टी लागेको छ, एमालेको ओली लागेको छ, हो कि होइन? मधेसी पार्टी लागेका छन्। त्यस कारणले गगन हार्यो भनेदेखि आफ्नै कारणले हार्छ।
शेखरले हराउनु पर्दैन। त्यो भ्रम लिएर गगनका समर्थकहरूले शेखरलाई हराउनपट्टि नलाग्नु। शेखरलाई हराउँदाखेरि कङ्ग्रेस हार्छ, जसरी अहिले गगनलाई हराउनु पर्दाखेरि कङ्ग्रेसलाई पनि शेखरलाई पनि असर पर्छ, त्यस्तै गगनहरू ग्रुपहरूले शेखरलाई हराउनपट्टि लाग्यो भने उनीहरूकै राजनीति सिद्धिन्छ। भू राजनीति एकदम निर्मम छ यसपालि, त्यो चाहिँ बुझ्नु। यति भन्दै आज अरू केही छ?
छैन, छैन। ल ठिक छ, हस्, thank you.
ल आज सिद्ध्याउँ, धन्यवाद।